Good morning.
Good morning.
ल।
सुत्नु पाएन नि है आफूले।
सुत्न अलिअलि सुतियो। अनि यो तपाईँले खानु भएको छ? यस।
थाहा छैन।
थाहा छैन?
यस्तो पिङ्क कलर अन्डा पहिलोचोटि देखेको।
नसुँगेर खानुपर्ने थियो, सुँगिहालेँ। खान्छु त्यही पनि। आज म त कता छ बाटो? मेरो साइडमा को हो, म चिन्दिनँ उसलाई, तर जोसुकै भए पनि घरमा गएपछि भुताल्छ, त्यही भएर म अफ गर्छु, मार्छ फेरि मलाई भेनिलाले। च्यातार च्यातार। क्वालालम्पुर एयरपोर्ट हो यार, चान्चुने हिँडाइ त हिँड्नु भएन नि।
स्वाक हो।
अबै यो त कडै देखियो त।
लेडी गागाबाट आनी गागा हुन थाल्यो अब।
आमामामामा, यो चाहिँ के हो यो? खै यसले त मार्यो त।
मलाई सबभन्दा मनपर्ने ठाउँ भनेको कहाँ भन त?
कता?
हँ?
कता होला?
आफ्नो देश नेपाल।
ए, त्यही भएर फर्किहाल्ने। फिलिङ्गे अचार तरे माझ्यू के छ नि विचार भनेर त्यो गीत पनि एकदम मन पराउनु भएको छ। सो अझै मन पराइदिनु होला भन्न चाहन्छु। Good morning everyone, it's me here, Dona the Man on Soul, aka Chocolatey Boy. Welcome back to my another vlog. हिजो नेपालबाट हामी सिधै ब्याङ्कक आयो, थाइल्यान्ड, अनि एक रात यहीँ बितायो भने बल्ल आज चाहिँ अर्ली मर्निङ 4 AM उठेर 4 बजे उठ्यो बिहान। धेरै पनि सुत्या छैन, त्यही भएर निन्द्रा निन्द्रामै छु। अब के के बोली पठाउँछु त्यो त थाहा छैन, त्यही पनि बोल्नु चाहिँ पर्यो। अब भ्लग भनेकै बोल्नको लागि हो। सो या आज चाहिँ हामी बल्ल ब्याङ्ककबाट जाँदैछौँ इन्डोनेसिया। बल्ल जुन मकसद जुन उम्मिदले आएको थियो आज चाहिँ बल्ल त्यो पुरा हुँदैछ। अहिले चाहिँ ब्याङ्कक एयरपोर्टबाट चाहिँ हामी इन्डोनेसिया उड्नुपर्नेछ भने अब म के को लागि आएको भन्ने कुरा चाहिँ हिजोको भ्लगमा पनि अलिअलि आनीले भनिसक्नु भएको छ होला, तपाईँहरूलाई थाहा भइसकेको छ। थाहा छैन भने पनि यहाँ मेरो गलामा मैले यहाँ भिरिसकेको छु। यहाँ के लेखेको छ? The 24th Outstanding Woman in Buddhist Awards रे। ल यहाँ डोना थापाले कार्ड पनि पाइसकेको छ। सो या आउटस्ट्यान्डिङ वुमन्सको बुद्धिस्टको अवार्ड प्रोग्राम पनि हो यो इन्डोनेसियामा। So really excited to see. अब हाम्रो चाहिँ नेपालबाट आनीले पाउँदै हुनुहुन्छ। सो म त त्यसमा झन् धेरै खुसी नै हुने भइहालेँ। सो म मात्र होइन, तपाईँहरू पनि खुसी हुनुपर्छ। हाम्रो नेपालको चेली, हाम्रो नेपालको नारीले इन्डोनेसियामा आएर बेस्ट अवार्ड थाप्नु जस्तो ठुलो कुरा के होला र। सो म त एकदमै खुसी छु। अझै म यहाँ प्रत्यक्ष लाइभ त्यो मोमेन्ट, त्यो ह्याप्पिनेस साट्न पाउँदाखेरि आनीसँग म त झन् त्यसै खुसी हुने नै भएँ। सो या अझै अवार्ड त अब लिन गएको छैन, तर आज चाहिँ इन्डोनेसिया पुगौँ, इन्डोनेसिया कस्तो छ तपाईँहरूलाई पनि देखाउँ, अनि त्यसपछि अब अरू त बातचित भइहाल्छ। सो अब नयाँ हुनुहुन्छ भने च्यानलमा च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अब हाम्रो चतर चतर फ्यामिली हुनुहुन्छ भने चाहिँ भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। र दिदीभाइको लागि चाहिँ एक लाइक, एक सेयर, एक कमेन्ट्स त बनता है। अब चाहिँ म एकछिनमा दिदीलाई पनि welcome गर्छु। ल एकैछिन बिजी हुनुहुन्छ क्या, अलिक गाह्रो छ, यो कपाल पनि बिग्रिरहेछ, तर त्यो थाइल्यान्डको काइँयो हराएर बडो तनाव भइरहेछ, तर ठिक छ, एकछिनमा म भेटाउँछु कि सुटकेसतिर। ल अब ढिला नगरौँ, दिदीलाई पनि त स्वागत गर्नु पऱ्यो नि त होइन। च्यातर च्यातर, enjoy the vlog. Good morning.
Good morning.
ल।
सुत्नु पाएन नि है आफूले।
सुत्न अलिअलि सुतियो। हजुर चाहिँ सुत्नुभयो?
म त सुतिन्छ जहाँ पनि।
जाने बित्तिकै सुत्नुभयो र?
नुहायो, नुहाएर सुतेर सफा सुग्घर गरेर सुतेँ।
सुत्नुभयो? निन्द्रा पनि लाग्यो?
मजाले।
बेड चेन्ज हुँदाखेरि केही पनि भएन?
केही फरक पर्दैन हामीलाई त।
है?
मलाई त गएर गोठमा सुत्दा पनि सुत्छु, 5 स्टार 6 स्टार होटलमा पनि सुत्छु। सुत्नु पाउनु ठाउँ पाउनुपर्छ।
जहाँ पनि सुत्ने।
सडकमा सुत्नु परेको छैन है, यस्तो राम्रो ठाउँमा सुत्नु पाएछ।
ओके ल।
अनि आफू नि?
म पनि अलिक बेड चेन्ज हुँदा चाहिँ कस्तो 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 हुन्छ, तर अब त्यो अब खै बानी हो कि के हो, तर
ल। त्यो गनाएको बेडसँग बानी भएर होला, नगनाउने बेड पाएँ कि अलि निद्रा नलाग्ने होला।
त्यो पनि होला। अब आफ्नो त धोइन्न नि त, होइन र? यहाँ सफा अब टाइम टाइममा धोएर सुत्नु पर्यो, सफा गरेर, होइन नि?
त्यही त, केटा मान्छेहरू अल्छी हुन्छ, मलाई थाहा छ।
अल्छी त अल्छी छु, तर ठिक छ। अब हामी चाहिँ फाइनली बल्ल, होइन?
तर सबभन्दा राम्रो चाहिँ राति सुत्नु अगाडि नुहाएर सुत्यो भने दिनभरि नराम्रो एनर्जीसँग भेटघाट भइरहेको छ होइन।
हजुर।
अनि त्यो पानीले आफूलाई धुँदाखेरि अनि चोखो हुन्छ, एनर्जी चोखो हुन्छ। सुत्नुपर्छ त्यसरी,
ल अब ननुहाउनेहरूलाई चाहिँ तनावै भयो त यो कुराले।
नुहाउनुपर्छ पानी छ भने।
नुहाउनु पऱ्यो होइन, पानी छ भने। काठमाडौँमा अलिक गाह्रो होला कि
किन गाह्रो हुने, पानी त अहिले त मेलम्चीको पानी त प्रशस्तै छ।
छ है?
अन्त
किन आउँदैन हाम्रोतिर? ल अब फाइनली हामी चाहिँ अब बल्ल आज चाहिँ इन्डोनेसिया पुग्छौँ।
आज चाहिँ
तर कुआलालम्पुर चाहिँ हामी
भएर कुआलालम्पुर भएर ट्रान्जिट रहेछ।
ए ट्रान्जिट त्यहाँ।
अब खै किन होला उहाँहरूले यस्तै टिकट किने रहेछ। अब फेरि अङ्ग्रेजीमा भन्छ नि, बेगर्स are not choosers भन्छ नि,
Beggars are not choosers.
Choosers. अनि हाम्रो नेपाली उखानमा चाहिँ माग्नेलाई तातो भात भने जस्तै हो क्या।
ए
जो फ्रीमा पाएपछि यो चाहिन्छ त्यो चाहिन्छ भन्न पाइँदैन,
ए ए अँ हो त नि, अहिले चाहिँ बल्ल बुझेँ।
हो नि। हो।
फ्रीमा पाएको
नेपाली भाषामा सबभन्दा सुन्दर भनेको उखान टुक्काहरू छ नि, त्यस्तोहरू सिक्नुपर्छ। मलाई एकदम मनपर्छ उखान टुक्का।
है, उखान टुक्का। ल आज चाहिँ हामी बल्ल जाँदैछौँ अनि उहाँहरूलाई पनि इन्डोनेसिया
जाँदैछौँ। यहाँ सबै गुरुमाहरू, भिक्षुणी गुरुआमाहरू धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ है,
म पनि पहिलोचोटि यसरी हेर्दैछु।
है पहिलोचोटि
पहिलोचोटि यसरी धेरैजनासँग धेरै पटक गएको छु, मेरो कन्सर्टहरू धेरै पटक भएको छ।
इन्डोनेसिया त पहिला जानुभएको थियो। ए ल योपालि चाहिँ अलिकति फरक,
आज यसपालि चाहिँ फरक तरिकाले आज जाँदैछु।
यो पनि रमाइलो एक्सपिरियन्स है।
रमाइलो नि, अब सबैले माया दिइरहेछ, आइदिएकोमा धन्यवाद भनिरहेछ, अनि के चाहियो है?
है हो नि,
कोही जान नपाएर दुःख पाइरहेछ, मलाई त आइदिनुहोस् न भनेर भनिरहेछ। कति भाग्यमानी होला त यार।
भाग्यमानी भाग्यमानी। ल अब चाहिँ हामी एकछिनमा च्यादर च्यादर गरौँ।
च्यात्रो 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 च्यात्रो।
ल ल ल चेक इन पनि समाप्त भयो।
ल ल ल।
अब चाहिँ इन्डोनेसियाको फ्लाइट पक्रिनु अगाडि चाहिँ ब्रेकफास्ट गर्ने भन्दै हुनुहुन्थ्यो आनीहरूले। सो हामी ब्रेकफास्टको लागि आएको छौँ। कता आएको छौँ आफै हेर्न सक्नुहुन्छ। फनक्क फर्कायो भने यतातिर। ल के हो के हो, ब्रेकफास्ट टाइम आनी। ल अब हामी
ब्रेकफास्ट टाइम यहाँ जबरजस्ती बिटाइममा ब्रेकफास्ट टाइम भइसक्यो। 5 बजी, 5 बजीतिर कसले ब्रेकफास्ट खान्छ, खाइरहेको छ सबै।
बे टाइममा है, बे टाइममा
म चाहिँ 9 बजी खाने मान्छे
तर खाने आज
खाने। अब सबै तालमा ताल मिलाउनु पऱ्यो नि, फेरि बेतालको भएर हिँड्यो भने मिल्दैन होला।
मिल्दैन है। ब्रेकफास्ट खोज्दै थिएँ, कस्तो सेतो मासु, सेतो क्या के भन्नु। ल यतातिर ब्रेकफास्ट खोज्नु पर्यो। ब्रेकफास्ट फेरि सबै यस्तो रातो, कस्तो रातो खोज्दैछु। ए हजुरआमा यता हुनु रहेछ। हजुरआमा, हजुरआमालाई भेटेँ। Good morning. के नमस्ते। Fine fine, okay, enjoy your breakfast. यहाँ के खाउँ त म चाहिँ? हजुरआमाले त यो पो खानुभयो कि के हो? ओए माई खप खप। घरमा भएको भए सुक्खा रोटीमा चित्त बुझाइन्थ्यो, सुक्खा रोटी मजाले छानेर खाइन्थ्यो। अब यहाँ के खाने खाने, जता हेऱ्यो त्यतै राम्रो। कन्फ्युज भयो म त कुन ब्रेकफास्ट लिउँ भनेर। फेरि यता हेर्नुहोस् न, अघि मैले सेतो र रातो मासु देखाएको थिएँ, यो चाहिँ खैरो, कति खैरो, आबै खैरो मासु क्या। फेरि यता जान्छु, यो त बाघकै मासु हो कि के हो, कस्तो खतरनाक देखेको, यो त बाघकै हो रे दादा, दादा रे दादा। फेरि यता के हो यो, भुटन चुटन मुटन के के हो, आबै। ल अब एउटा फोटोमा हेर्छु, जुन मलाई आँखाले राम्रो देख्छ त्यही मगाउँछु, खान्छु। छेरे पनि छेरुस्, टेन्सन छैन मलाई। टोयलेट कति सफा छ, राम्रो छ, आउँछ मजाले आउँछ, जे आउँछ मजाले पचाउँछ। च्यादर च्यादर। लगभग आधा घन्टाको खोजाइपछि ऊ त्यो मन पर्यो मलाई। अब यहाँ मगाएको छु, आउँछ, कस्तो खालको आउँछ हेरौँ। पिक्चरमा जस्तो आएन भने त म रिसाउँछु। जीवनमै पहिलोचोटि यस्तो अन्डा म खाँदैछु। यो कति पिङ्क कलरको अन्डा है, लेसी। ल मेरो ब्रेकफास्ट पनि आयो, पिङ्क कलरको क्या, पिङ्क कलरको अन्डासँग मेरो ब्रेकफास्ट आयो। ल ल हेर्नुहोस् त हातमा के आयो, यो बडो गजबको आयो। अनि यो तपाईँले खानु भएको छ? यस थाहा छैन,
थाहा छैन, यस्तो पिङ्क कलर अन्डा पहिलोचोटि देखेको।
मैले पनि पहिलोचोटि देखेको हो, त्यही भएर टेस्ट गरौँ भनेर। तपाईँ लिने हो हाफ नखाने? यो के को होला भन्नु त?
नहीं नहीं, कुखुराकै होला नि त, खै थाहा छैन।
हो र, हेर्दा त बाघको जस्तो देख्छ। आनीले चाहिँ होइन यो त्यसलाई सोधेँ, this is tiger egg भनेको त हाँस्दो रहेछ। नो चिकन चिकन अरे। होइन मैले
जे होस् थाइल्यान्डमा चिकन पनि पिङ्क कलरको अन्डा दिँदो रहेछ भने थाहा पाएँ।
भनेपछि त्यो पिङ्क कलरकै हुन्छ होला क्या त्यो चिकन चाहिँ, मलाई चाहिँ त्यस्तै लाग्यो। र आनीले त खै के लिनुभयो कुनै ब्रेकफास्टमा?
नुडल
नुडल्स। ल मेरो चाहिँ यहाँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ स्पेसल खानै आएको छ,
मुकबाङै गर्नु लागेको जस्तो। दिदी सबै
मुकबाङै। ल म त मुकबाङै गर्न लागेको। अनि नुडल्स, म चाहिँ अब भात क्या, जहाँ गए पनि भात त चाहियो। जीवनमै पहिलोचोटि पिङ्क अन्डा, आमामा यस्तो पिङ्क त मैले जीवनमै देखाएको थिएन। टाउकोमा कपाल देखाएको थिएँ, कलर कपडा देखाएको थिएँ, तर अन्डा हेर्नुहोस् त। अनि के को अन्डा भनेर सोधेको, बाघको अन्डा रे। आमामामा कति महँगो फेरि, आहा 17.5 करोड हालेको छु, खानु त पर्यो। र अब हेर्नुहोस् न यहाँ भित्र हेर्नुहोस् न यहाँ कस्तो छ कलर, आबी कलर पनि बाहिर पिङ्क, भित्र खैरो ब्राउन क्या फेरि। यो त बाघकै रहेछ भन्ने चाहिँ प्रमाणित भयो कलरले। अब फोक्दैछु, फोक्न पनि कति गाह्रो, नेपालको अन्डा चाहिँ फोक्न कति सजिलो, यो बाघको भएर होला कस्तो गाह्रो। अब यो चाहिँ हेरौँ, फोक्न है, यो खोल्दैछु है म। हेर्नुहोस् त बाघको अन्डा रे। ओहो कति कालो हो कि खैरो हो कि, बाहिर पिङ्क, कस्तो स्क्याम हाने जस्तो। आहा अब म के लिउँ, यो बाघको अन्डा लिउँ है, कसै नखाने अरे। ल मै लिन्छु, सुँघ्छु एकचोटि, नसुँगेर खानुपर्ने थियो, सुँगिहालेँ, खान्छु त्यही पनि।
मिठो छैन। कुहिएको कुहिएको बाक्लो
अलिकति बिग्रेको रहेछ कि क्या हो कि? ए हो त रहेछ नि बिग्रेको है, हेर्नु त होइन यो गनायो कि यो ठुस ठुस गनायो, फाल्न मिलेन, महँगो परेको छ, खान्छु, मरे पनि मर्छु, पचाउन पो सक्छु किन हो।
बिग्रेको होइन। फेरि पछि 25,000 25,000 भन्नु थाल्यो भने टोइलेट जाँदैन।
परमेश्वर इन्डोनेसिया नपुग्नसम्म चाहिँ पेट चाहिँ ठिक राख भयो, सकेन यो
खाएका
नफालौँ। आज म त कता छ बाटो
के भयो?
खाना चाहिँ नहुने खाइयो होइन। सुरुमा चाहिँ ठिकै लागिरहेको थियो, पछि चपाउँदै गएको चाहिँ होइन मुसा कुही जस्तो कस्तो कस्तो गनायो कि।
अनि कुहिएको गनायो
अनि हजुर
जस्तो लाग्यो त्यो मैले त्यो भएकोले त्यो पकाइराखेको के गुन्द्रुक जस्तै पकाइराखेको
बोक्रो हेर्दा। अब यसो गर, अब यो खाऊ।
यो
अब मैले दिएको चिज खानुपर्छ क्या। अनि यो यता यता सबा
आम्मा अब आनीले जे जे खानुहुन्छ त्यही त्यही खान्छु, यो धेरै जान्ने भएर म मगाउँदिनँ ल।
ल
ज्ञानी।
ज्ञानी।
वान लाइफ भनेर एउटा यो के हो यो पिङ अन्डा भनेर टेस्ट गरौँ भने हुँदैन रहेछ। हामीलाई यस्तै यस्तै ठिक।
मैले धेरै खाएँ।
त्यो अन्डा।
त्यस्तो अन्डा पनि खाएँ, अनि नुनिलो अन्डा पनि खाएँ। कोही अन्डा चाहिँ त्यो छ नि, त्यो नुनमा त्यो पकाएर के गुन्द्रुक जस्तै।
हो, नुनमा पकाएको गरेर। अँ, चाइनिजहरूले धेरै खान्छ नि त्यो।
यहाँ पनि।
सक्दैन म पनि, म त यस्तो खानै सक्दैन।
खानपिनको कार्यक्रम सकियो। अब कार्यक्रम यसको सकेपछि त अब उड्ने बेला आयो। अहिले चाहिँ हामी एयर एसिया हुँदै इन्डोनेसिया प्रस्थान गर्न लागेको। अब हेरौँ यो एयर एसियाको भित्र के छ, एसिया छ कि डेसिया छ। अनि म चाहिँ अहिले हिँड्दैछु। मेरो साइडमा को हो म चिन्दिनँ उसलाई, तर जोसुकै भए पनि घरमा गएपछि भुताल्छ, त्यही भएर म अफ गर्छु, मार्छ फेरि मलाई भेनिलाले। चातर चातर। कुआलालम्पुर मलेसियाको एयरपोर्ट पनि अवतरण गऱ्यौँ। प्लेनमा त आनी म यस्तो सुत्यौँ कि कुआलालम्पुर मलेसियामा ल्यान्ड हुँदाखेरि टक्क आँखा चाहिँ मेरो खोलियो। अब दिदीको चाहिँ कति बेला खोलियो मलाई थाहा छैन, तर दिदी पनि सुत्नु भएको रहेछ। सो कुआलालम्पुर मलेसियाको यो एयरपोर्टमा चाहिँ मेरो पनि for the first time experience हो। लुक्स सो ब्युटिफुल, रङ्गी चङ्गी। अब यस्तो खालको मलाई चाहिँ मन पर्यो यहाँको चाहिँ एयरपोर्ट। चट्ट भुइँमा बस्दा पनि हुने, फोहोरो सोहोरो पनि नलाग्ने। अब फेरि हाम्रो नेपालमा पनि यत्तिको सरसफाइ त गर्नुपर्छ है, नत्र फोहोरो लाग्छ। दिदी उहाँ हुनुहुन्छ। अनि हामी चाहिँ सुत्नुभयो तपाईँ त है?
अझ पनि भोक लागिरहेछ कि अघिको अन्डाले पुगिरहेछ?
पुग्यो पुग्यो, कस्तो पेट दुखेर। कुआलालम्पुर एयरपोर्ट हो यार, चान्चुने हिँडाइ त हिँड्नु भएन नि। त्यो अन्डाले क्या, अघिको अन्डाले, पिङ अन्डाले क्या यस्तो दुखिरहेछ क्या यो।
मान्छे राति पुर्याउन दियो।
यो पिङ्क अन्डा चाहिँ हुँदैन रहेछ, साह्रै डेन्जर यो, दुखिरहेछ क्या।
गेटमा सँगै आइहाल्छ।
त्यो मैले अघि खाएको थिएँ नि पिङ्क अन्डा, त्यो चाहिँ है साथीभाइ हो, दादा रे दादा यस्तो दुखिरहेछ पेट, दुईचोटि टोइलेट गइसकेँ, त्यही पनि गाह्रो बनाइरहेको छ। तर गाह्रो भएर के गर्ने, फेरि उडेर आइयो फेरि यहाँ मलेसियाको एयरपोर्टमा, फेरि मलेसियाको माल त चाख्नु पर्यो भनेर चाहिँ अहिले दिदीले नुडल्स खाने रे। अनि म पनि हेरेर त मर्नु भएन, म पनि छेरेरै मर्छु दिदी भनेको, ओके भन्नुभयो। अब चाहिँ हामी नुडल्स खाँदैछौँ यहाँ, पुरै यो नुडल्सै रहेछ, नुडल्स मात्रै है फेरि। अब लेसी हाम्रो पनि रेडी भयो नुडल्स। आमामामामामा, यो त के हो, बाटैमा छ त। कुन चाहिँ हो आनी दिदीको?
चारवटै हो हाम्रो, चारवटै हो।
चारवटै आनी दिदीको। आमामामा, यो त अनि पहिला मेरो सानोमा आमाले कपडा धुनलाई त्यो युज गर्ने बाटा जत्तिकै छ त। खै यो सुपोमा लिएर जाउँ। सुपो पनि फेरि यहाँ त कालो हुँदो रहेछ नि त, कस्तो खालको यो। यसरी त कहाँ एउटा एउटा लाने, बाहुबली हो यार, झुकेका नै साला।
अहिले त हामीले त्यही पकाउनु पर्छ नि।
यहाँ राखौँ पकाउने। फेरि बाटा लिन जाँदैछु म, चारजनाको बाटा। यो मगर लाटाले
यसो नै चम्चा
आचो। यो लौरो कतिवटा?
आठवटा
आमा 4 6 ल 8वटा लौरो सुप खाने भए यो होइन, 2 3 4 ल बस। अनि यो होइन, यसलाई चाहिँ होइन तातो छ कि यो, ल आमाको याद आयो, ठ्याक्कै बाटा के, बाटा जत्रैमा चाउचाउ खान पाइने।
सानो नि।
आहा, मलेसियामा, मलेसियाको एयरपोर्टमा।
के हँसाएँ, हँसाउनै सकिएन, तर तपाईँहरू आएपछि त कस्तो हाँस्यो, मेरो निनी त कस्तो खुसी भयो।
लन्च पनि ठोकियो। लन्चमा पनि बाफ्रे मेरो लेभल नुडल्स क्या फेरि, त्यही पनि हाङ हुङ ह्याङ नुडल्स, फेरि चान्चुने होइन, भियतनामिज पनि होइन, टमयुम पनि होइन, मेरो नुडल्स त च्याङ चुङ च्याङ। अब नुडल्स खाइसकेपछि चाहिँ पचाउन हामी हिँड्दैछौँ। कहाँ भन्दाखेरि यहीँ एयरपोर्ट वरिपरि, किनभने यहाँ त अब ट्रान्जिट छ 2-3 घन्टा, त्यही भएर अहिले चाहिँ हामी आनीले भन्नुभएको पचाउनु पर्छ अरे, त्यही भएर हामी हिँड्दैछौँ अहिले। हिँड्दा हिँड्दै अब केही मन पऱ्यो भने अब 2-4 करोडको किन्न हामीलाई के छ र भन्ने मेरो भनाइ मात्र हो। आँखाले मात्रै सपिङ हानिन्छ, त्यो पैसाले हानिँदैन। ल ल, आनी चाहिँ अगाडि अगाडि हुनुहुन्छ। अब हामी चस्मा किन्छौँ होला कि के गर्छौँ, अब एकछिनमा थाहै भइहाल्छ। यो भिक्टोरियाज सेक्रेट चाहिँ भ्यानिलालाई देखाउनु हुँदैन, बर्बाद हुन्छ फेरि, मगाइहाल्छ के। ल अब हामी एकछिन चस्मा किन्छौँ, एकछिनमा भेटौँला।
स्वाक हो।
अबै यो त कडै देखियो त।
लेडी गागाबाट आनी गागा हुन थाल्यो अब।
आमामामामा, त्यो सानो सानोमा त्यो रोडको साइडतिर पाउँथ्यो नि एउटा बटारेर लाउने चस्मा बनाएर लाउँथ्यौँ नि हामीले है।
त्यो हरियो त्यो डोरी जस्तो क्या है।
अँ हरियो।
अन्त कति बनाउँथ्यो त्यो त बच्चा बेलामा।
आम्मा, यो ट्राई गर्नु, यो ट्राई गर्नु त।
धेरै धेरै ठुलो भयो। यो चाहिँ
यो चाहिँ हो कि जस्तो छ।
आमामा, यो त यो लगाएपछि त फेरि झिल्के
50% अफ रे।
अन्त झिल्के।
आम्मा, कहिले नसुनेको ब्रान्ड रहेछ फेरि यो। के हो यो चाहिँ, के हो यो? खै यसले त मार्यो त, यसले मार्यो नि।
चुलबुल पाण्डेलाई फ्लप पार्यो।
अँ फ्लपै पार्यो यसले।
चुलबुल पाण्डे,
अरे
चुलबुल पाण्डे।
ल, गुरुआमा पनि एउटा ट्राई गर्नु पर्यो। गुरुआमालाई चाहिँ यो यस्तो खालको अलिकति डिजाइन छ कि क्या हो? खै खै गुरुआमाको हेरौँ है।
मलाई यो चाहिँ फिट भयो जस्तो लाग्यो।
आमामामा, ल यो पनि कडै देखियो तपाईँलाई चाहिँ सुहाउँदो।
यो चाहिँ कस्तो
यो चाहिँ क्लास छ नि यसमा फेरि, अब यसमा हाँस्ने कुरा छैन फेरि।
है? ठ्याक्क यो मेरो नाकमा पनि ठ्याक्क बस्ने खालको भयो।
यो चाहिँ क्लास छ।
धेरै धेरै झिल्के त देखेन है।
खै त तपाईँको छैन, मन पर्यो?
यो म यो के भन्छ, मैले खास खोजेको एकदम डार्क नभइकन यस्तै खालको खोजेको कि।
अँ ए
धेरै डार्क भयो भने त अब माथि धेरै घाम चर्को लागेको ठाउँमा लगाउनु, अरू बेलामा चाहिँ के
अँ ओके।
यो कस्तो छ?
आमामा, फेरि गुरुआमाले के गर्नुभयो?
गुरुआमा फेरि यो त यो लगाएपछि त भयो, पुग्यो सिद्धियो।
यो धेरै राम्रो आयो।
मारेन है यसले त।
यसले त होइन होइन, यसले त ज्वरो नै निकाल्छ, त्यहीँ राखौँ। सपिङ चाहिँ दिदीले अलिकतिले मात्रै गरिसक्नु भएको थियो, त्यो अलिकति के मन परेन क्या त्यहाँ त्यो चस्माको, नत्र चाहिँ दिदीले अलिकतिले मिस भयो। ठिक छ, अब नेक्स्ट टाइम फेरि अब दिदीसँग आफ्नो पनि चस्माहरू भएर होला हामीले त्यहाँ किनिएन होइन, त्यो सस्तो पनि थियो कि के हो, अलिक गाह्रै पर्ने अवस्था थियो। ल अब चाहिँ हामी मलेसिया एयरपोर्टबाट चाहिँ इन्डोनेसियाको फ्लाइट लिन आँटेको। सो अब चाहिँ हाम्रो बोर्डिङ पनि हुँदैछ, दिदीहरू उता बस्नु हुँदैछ भने अब ऊ त्यो हाम्रो प्लेन रे, यो एकदमै गजबको प्लेन छ यो एयर एसिया भन्ने। र अब हामी चाहिँ बोर्डिङ गरेर इन्डोनेसियाको लागि चाहिँ रवाना हुनुपर्छ। दिदी पनि ready. Hello hello. So finally हामी जाकार्ता इन्डोनेसिया ल्यान्ड पनि भयो। सायद यो जाकार्ताकै एयरपोर्ट हुनपर्छ। र मेरो यता अगाडि हेर्नुहोस्, झर्ना साथ मैले के देखेँ, यसले धेरै नै कुराहरू बोकेको छ यो चित्रकलामा। यो कला पुरै कडा छ यो कला। ल के हो मैले चाहिँ बुझिनँ। ल यस्तो रहेछ है हाम्रो इन्डोनेसियाको एयरपोर्टको फर्स्ट लुक भनौँ यो। अब चाहिँ दिदीहरू चाहिँ रेस्टरुम जानुभएको छ, अब एकछिनमा आउनुहुन्छ अनि हामी के के गर्छौँ भन्ने कुरा अब थाहै छैन। म बिहोसमै छु, पुरै निन्द्रा लागिरहेछ।
अघि हेलो भन्दै मलाई कहाँ गयो, लाइन हान्यो कि क्या हो? अब म बुझ्दिनँ फेरि त्यो साङ्केतिक भाषाहरू, मलाई त फेरि मार्छ भेनिलाले घरमा गएर। ल, एकदमै बाहिर चाहिँ हप्प सेम रहेछ वेदर चाहिँ। थाइल्यान्डमा जस्तै थियो, यता पनि त्यस्तै, बुटोलमा पनि त्यस्तै, झापामा पनि त्यस्तै, भनेपछि धेरै केही फरक छैन, सिमिलर छ सबै प्लेसहरू। सो अब चाहिँ हामी बाहिर निस्किनु पर्ने हुन्छ। Welcome तपाईँलाई पनि जाकार्टामा।
कहाँ रे?
जाकार्टामा।
जाकार्ता।
जाकार्ता हो यो?
जाकार्ता होइन, इन्डोनेसिया।
इन्डोनेसिया।
तर यो ठाउँको नाम सायद झोक्जा भन्ने होला।
झोक्चा? ए, झोक्चा पो रहेछ ल। अनि तपाईँलाई पहिला पहिला आउँदाखेरि यहाँको चाहिँ के एकदम मनपर्छ दिदी इन्डोनेसियाको?
के मनपर्छ? खै।
के छ फेमस? मलाई त थाहा छैन।
ठाउँको हिसाबले त अब इन्डोनेसियाको टुरिस्टिक हिसाबले त बाली एकदम फेमस हो। अनि इतिहासकालतिर जाँदाखेरि चाहिँ यो 500 वर्ष अगाडि चाहिँ यो राष्ट्र, यो इन्डोनेसिया सबै ठाउँ बुद्धिस्टको ठाउँ थियो अरे।
ए हजुर।
अनि अहिले भोलि हामी जान्छौँ बोरोबुदुर भनेर चैत्य छ कि।
ए, बोरोबुदुर।
अँ, बोरोबुदुर। एकदम फेमस हो।
ए।
तर अरू चाहिँ मलाई धेरै कुरा थाहा छैन।
है?
म पहिला जहाँ यहाँ आएको बेलामा कन्सर्टको लागि आएको। आयो, कन्सर्ट गऱ्यो, मान्छेहरू भेट्ने आउने थियो, आयो, ठाउँ अलिअलि हेऱ्यो, सिद्धियो, अनि घर फर्कियो। मलाई सबभन्दा मनपर्ने ठाउँ भनेको कहाँ भन त?
कता?
हँ?
कता होला?
आफ्नो देश। नेपाल।
ए, त्यही भएर फर्किहाल्ने।
मलाई मेरो हरेक यात्राको सबभन्दा मजा लाग्ने चिज के हो थाहा छ?
के भन्नु त?
घर फर्किने।
ए, घर फर्किने आइडिया? ए।
जहाँ गए पनि घर फर्किने अब भन्छ नि। हो, त्यो एकदम मजा लाग्छ मलाई।
है? यति प्यारो है हाम्रो नेपाल?
अब प्यारो भनेर नि अब आफ्नो हो नि।
हो नि।
आफ्नो घर हो। होला, अब कतिपय कुरामा हामी पछाडि छौँ भन्छौँ हामी है। तर कतिपय कुराहरू अन्य विकसित देश, अब सोकल विकसित भन न, विकास अब के भन्ने, ठुल्ठुलो बिल्डिङहरू बन्दैमा विकास भनेर भन्ने हो कि, होइन, ठुल्ठुलो गाडी चढ्दैमा विकास भएको हो भन्ने कि, के भन्ने, भन्न गाह्रो छ है विकास केलाई भन्ने भनेर।
हजुर।
तर विकास त मान्छेको सोचमा हुनुपर्ने हो।
हो।
मान्छेको व्यवहारमा हुनुपर्ने हो, होइन? तर अब यो विदेशी सोच भनौँ कि आधुनिक सोच व्यवहारहरू कता कता खालि हिसाब किताबमा मात्र लाग्न थाल्यो। मान्छेलाई मान्छे नगनेर मान्छेलाई पैसा कमाउने माध्यम बनाउन थाल्यो। हरेक सम्बन्ध पैसाको हिसाबले तोल्न थाल्यो। है?
हो नि।
अब विकास भएको हो भन्ने कि के भएको भन्ने?
बुझ्नै गाह्रो।
बुझ्नै गाह्रो।
ल,
स्याउ, स्याउ। अब हामीले खोइ, अब नानी कहाँ गयो?
नानी त अगाडि रहेछ। ल, अब चाहिँ हामी फेरि यहाँ के हो? Immigration?
Immigration, visa on arrival.
On arrival. ल, अनि त्यसपछि चाहिँ हामी फेरि एकछिनमा अहिले बाहिर गएर भेट्छौँ।
ปล่อยความเครียดออกไปกับลูกคลื่นนะคะ
คือลูกคลื่นทะเลเดียวกัน เวลามีมาให้เราได้ใช้ร่วมกัน เราคือลูกคลื่นทะเลเดียวกัน เราคือดวงดาวฟ้าเดียวกัน มีมาให้เราได้ใช้ร่วมกัน เราคือดวงดาวฟ้าเดียวกัน
มองไปข้างบนด้วยนะ
โก ปัจจตัง เวทิตัพโพ วิญญูหีติ สุปฏิปันโน ภะคะวะโต สาวกสังโฆ อุชุปฏิปันโน ภะคะวะโต สาวกสังโฆ สุทันตวิธินา จิตวา มุนินโท
एयरपोर्टबाट 1.5 घन्टा जति यात्रा गरिसकेपछि अहिले चाहिँ हामी यसो यहाँ चाहिँ खाजा ब्रेक रे, यसो अब रेस्टरुम सेस्टरुम होइन, खाजा साजा पड्काउने ब्रेक रे। खै त इन्डोनेसियाको एयरपोर्टमा झरेदेखि इन्डोनेसियाको अहिलेसम्म मैले पनि यी पनि देख्न पाएको छैन। अब तपाईँहरूलाई पनि कसरी देखाउँ, आफैले इन्डोनेसियाको यी देख्न पाएको छुइनँ, तर पनि अब यो कता रोक्यो अब त्यही हेर्दैछु। यसो हेर्दाखेरि त म त बुटोलै ल्यान्ड भयो कि क्या हो, घर वरिपरि जस्तो लाग्दैछ। अब हेरौँ, अब कुटी पनि पुगिन्छ। अब भोलिबाट चाहिँ सायद इन्डोनेसिया उज्यालोमा सर्लक्कै पुरै सर्लक्कै देखाउन पाइन्छ होला। तर गाडीमा पनि not bad है, एकदम मजा भइरहेछ। अब म त हुन त बुझ्दिनँ अब उहाँहरूको ल्याङ्ग्वेज होला, तर पनि कस्तो रिलिफ, आनन्द क्या, के भन्ने भन्ने आनन्द म सुन्छु है। त्यो एउटा मैले फिल गरिरहेको छु होइन, त्यो कुराहरू। अन्ताक्षरी खेले पनि त्यो गीतको कुनै भाषा हुन्न भने जस्तो हाम्रो दिदीले भाषा हुँदैन। आनन्द, म त आनन्द इन्जोय गरिरहेको छु ग्रुपसँग। अनि उहाँहरू पनि सबै त्यो अवार्ड फङ्सनमा चाहिँ हामीसँग जाँदै हुनुहुन्छ। सो अब केही होला नि उहाँहरूको पनि प्रोग्रामहरू। अब दिदीले त अवार्ड थाप्दै हुनुहुन्छ, त्यो जस्तो प्राउडको कुरा के हुनसक्छ हामी नेपालीको लागि। अझ त्यो मोमेन्ट चाहिँ अझै सेयर गर्नु बाँकी नै छ। अहिले चाहिँ अब यसो इन्डोनेसियाको यी भए पनि हेरौँ न ल, यस्तो छ यहाँ। यो हामी यो गाडीमा अहिले जाँदैछौँ एयरपोर्टबाट भने। अब हामी एकछिनमा कुटीमा पुगेर भेटौँला। दिदी त सुत्नु भएको छ क्या अरे, दिदी सुत्नु भएको छ। दिदी गहिरो सपनामा हुनुहुन्छ, त्यसैले हामी अब एकछिनमा कुटी पुगेर भेटौँला है त। च्यातार च्यातार। ओके, फाइनली हामी आजको हाम्रो कुटीमा आइपुग्यौँ। यसो माथिबाट तल हेर्दा त अम्बानीकै कुटी जस्तो पो छ त। भित्र गएर हेरौँ। ओके, अब भित्र हेरौँ हाम्रो आजको कुटी कस्तो छ। कुटी त के हो, महलै जस्तो छ त। वा, अब यता के छ यहाँ, भोलि कपडा किन्नुपर्छ यस्तो इन्डोनेसियन कपडा। वाउ छ त। ल दिदी उहाँ बसिसक्नु भयो रहेछ। दिदीले त निन्द्रा पुऱ्याउनु भयो मजाले, सुतेको सुते मैले देखेँ। ल आज हाम्रो बस्ने कुटी यहीँ हो है। अब हेरौँ अब रुम कस्तो छ मेरो। यो ठ्याक्कै घुसाउने लाइट बल्छ अनि च्याट हेर्ने। बाथरुम त दादा रे दादा, बाथरुम जस्तै रहेछ। यहाँ के छ, यो सिसा मात्रै छ त। आम्मामामामामामा, सिसा पनि कत्रो। ल म आउन साथ टिभी पनि आफै खुल्ला। बाफरे, यो के हो फेरि? पुरै सुतेर यहाँ चाहिँ चिया खाने होला, कालो चिया मरिच हालेको त्यही पनि। ल एक्लै यस्तो बेडमा, आहा के हो यो, ससेज पनि छ त यहाँ त। ए होइन रहेछ। ओ my God, यो के आयो, के आयो यो पत्ता जस्तो, सुनकौलीको पत्ता जस्तो। ल यता मेरो गिभ यता के हो, यता हेरौँ है त के छ यता, यता के छ। यो च्यादर च्यादर फालौँ त, च्यादर च्यादर छ नि त यता त। आमामामा सुनसान छ त हो इन्डोनेसिया। इन्डोनेसिया आएर यी पनि देखाउन पाएको छुइनँ, आशा छ भोलि देखाउन पाउनेछु यी। अब चाहिँ भोक लागिरहेछ, कुछ न कुछ तो खोज्ना पड़ेगा, नहीं तो ये निधार डर के बहुत काला हो चुका है। च्यादर च्यादर बहुत भोक लाग्यो अरे दादा। अब हेरौँ अब रुम कस्तो छ मेरो। यो ठ्याक्कै घुसाउने लाइट बल्छ अनि च्याट हेर्ने। बाथरुम त दादा रे दादा, बाथरुम जस्तै रहेछ। यहाँ के छ, यो सिसा मात्रै छ त। आम्मामामामामामा, सिसा पनि कत्रो। ल म आउन साथ टिभी पनि आफै खुल्ला। बाफरे, यो के हो फेरि? पुरै सुतेर यहाँ चाहिँ चिया खाने होला, कालो चिया मरिच हालेको त्यही पनि। ल एक्लै यस्तो बेडमा, आहा के हो यो, ससेज पनि छ त यहाँ त। ए होइन रहेछ। ओ my God, यो के आयो, के आयो यो पत्ता जस्तो, सुनकौलीको पत्ता जस्तो। ल यता मेरो गिभ यता के हो, यता हेरौँ है त के छ यता? यता के छ? यो च्यादर, च्यादर फालौँ त। च्यादर, च्यादर छ नि त यता त। आमामामा, सुनसान छ त हो इन्डोनेसिया। इन्डोनेसिया आएर यी पनि देखाउन पाएको छुइनँ। आशा छ भोलि देखाउन पाउनेछु यी। अब चाहिँ भोक लागिरहेछ, कुछ ना कुछ तो खोजना पड़ेगा, नहीं तो ये निधार डढ के बहुत काला हो चुका है। च्यादर, च्यादर, बहुत भोक लाग्यो रे दादा। खानासाना पनि खाइयो, अब चाहिँ सुत्नुपर्ने हुन्छ, किनभने भोलि त तपाईँहरूलाई इन्डोनेसिया देखाउनै पर्ने हुन्छ, न त तपाईँहरूले मार्नुहुन्छ मलाई। आजको पनि यात्रा अब त्यस्तै हो, यात्रा भनेको दुःख सुख होइन, सबै मिक्स म्याक्स हुन्छन्, तर हरेक यात्रामा चाहिँ आफूले इन्जोय गर्न चाहिँ सिक्नुपर्छ, रमाउन चाहिँ सिक्नुपर्छ। दुःख त अभियसली दुःख हुन्छ नि होइन, दुःखपछि नै फेरि सुखको पनि आभास गर्दा त्यो जस्तो मजा के हुन्छ होला। त्यही भएर दुःख बहुत बेजोड गर्नुपर्छ अनि सुखको आनन्द पनि बेजोड लिनुपर्छ। त्यही भएर दुःख गर्न चाहिँ हिचकिचाउनु हुँदैन र दुःख कसैलाई देखाउनै पर्छ भन्ने पनि छैन। आफै गर्नुहोस् दुःख, अनि सुख पनि आफै लिने हो क्या, त्यो देखाउनु पर्छ भन्ने पनि छैन होइन। तर मैले चाहिँ अब अलिकति भ्लग थ्रु अब सबै कुराहरू देखाउन पाइरहेको छु, त्यति मात्रै हो होइन। त्यही हो, अब आरिस, त्यो जेलेसीको नजरले हेरेन भने चाहिँ यो कुराहरू चाहिँ उसले गरेका कुराहरू चाहिँ उसले सेयर गरेको हो, उसले गरेका कुराहरू, खुसीका कुराहरू होइन भन्ने चाहिँ फिल हुन्छ। आरिसको नजरले हेऱ्यो, ए देखायो भन्ने नजरले नेगेटिभ पहिले हेऱ्यो भने चाहिँ त्यो फेरि सबै गडबड भइजान्छ होइन। त्यसकारण सबैको भलो चिताउँदाखेरि आफ्नो पनि भलो हुन्छ। मैले जीवनमा कसैको पनि नराम्रो चिताइनँ, त्यही भएर सायद मलाई पनि भगवान्ले राम्रो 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 मात्रै गर्नुभएको होला। तर राम्रो राम्रो भन्दा यो मानेमा फेरि राम्रै मात्रै हुन्छ भन्ने होइन। अब मेरो पनि जीवनमा उतार चढावहरू कति आए, कति आइरहेका छन् होइन, त्यसलाई ट्याकल गर्न सकिन्छ। त्यही भएर कति कुराहरू देखाउन नमिल्ला होइन, सबै राम्रो कुराहरू मात्रै देखाउँदाखेरि ए राम्रो मात्रै हुने रहेछ लाइफ भनेर नसोच्नुहोस्। तपाईँको जस्तो लाइफ हो मेरो पनि त्यस्तै हो। तपाईँहरूलाई पनि 24 घन्टा छ, मलाई पनि 24 घन्टा, सबैलाई बराबर लेखाजोखा सबैको बराबर नै हुने हो। त्यसकारण अब त्यो 24 घन्टामा हामी के गर्छौँ, के चाहन्छौँ भन्ने कुरामा चाहिँ अलिकति त्यो कुराहरूले चाहिँ निर्धारित गर्छ होला होइन, जीवन कस्तो खालको बनाउने पाउने भन्ने कुराहरू। र अब यो धेरै प्रवचन चाहिँ फेरि तपाईँहरूलाई पच्दैन पनि, त्यसकारण अब चाहिँ म सुत्न आँटेको र मेरो गीत अहिले धमाधम चलिरहेको छ। याङबेनमा रक्ती मिसाउने, धान नाच्न तान्दा रिसाउने, फिलिङ्गे अचार, तरे माझ्यू के छ नि विचार भनेर त्यो गीत पनि एकदम मन पराउनु भएको छ। सो अझै मन पराइदिनु होला भन्न चाहन्छु। र भोलि हामी इन्डोनेसिया मजाले हेर्नेछौँ है त। बिहानको समयबाट सायद 6 बजे उठ्न भन्नुभएको छ क्यारे, होइन, 5:30 बजे, 6 बजे ब्रेकफास्ट, 6:30मा चाहिँ यहाँबाट मुभ अन हुनेछौँ हामी। इन्डोनेसियाका एन्सियन्ट टाइमका टेम्पलहरूदेखि लिएर त्यहाँका अब धेरै कुराहरू, कल्चरहरूको बारेमा बुझ्ने, जान्ने, हेर्ने भोलि मौका पाइन्छ होला। सो या, भोलिको लागि म धेरै एक्साइटेड छु। अहिले चाहिँ म सुत्नुपर्ने हुन्छ है त। Till then, stay safe, stay healthy, stay happy, love you all. यसरी नै माया गरिरहनु होला। च्यादर च्यादर।